6 महिना बाद कार्ड लिएर आउँछ, त्यति बेला कोही बेला ब्लड सकिसकेको हुन्छ, त्यति बेला पाउँदैन कि। अन्त कतिजनाको उयसहरू चाहिँ हामीले क्याम्पमा दिएको त हामीले चाहिन्छ पाएन भन्ने हो त्यस्तोहरू हुन्छ, त्यो प्रब्लम हुन्छ हामीलाई चाहिँ क्या।
हाम्रो यता त लोकल त बेसी यस्तोलाई चाहियो अरे भन्यो, अब आफ्नो मिलेछ गयो दिइहाल्यो।
आयो हो त्यस्तो हो, त्यो प्रब्लम हुन्छ क्या हामीलाई चाहिँ।
नमस्कार सबैलाई। आज State Bank of India Darjeeling ब्रान्चको भित्र हाम्रो State Bank of India Staff Association Bengal सर्कलको सिलगढी मोड्युलको अन्तर्गत एउटा ब्लड डोनेसन क्याम्पको आयोजना गरिएको छ। यो ब्लड डोनेसन क्याम्प चाहिँ हाम्रो एसबिआई एसए जुन चाहिँ छ, जसको चाहिँ सेन्टिनियल शतवार्षिक यो आयोजना हो। हाम्रो 1920 सालमा एसबिआइएसएको जन्म भएको अनि 2020 सालमा यो 100 वर्ष कम्प्लिट गर्दैछ। यो 1920 सालको 1919को हाम्रो यो जुलाईदेखि 1919को जुलाईदेखि यो शतवार्षिक कार्यक्रम कलकत्तामा सुरु भयो, उद्घोषणा भयो यसको। अनि यो एक सारा वर्ष 8वटा एसबिआइएसएको सर्कलमा यो सारा वर्ष यसरी मनाइएको छ। धेरैवटा सिएसआर प्रोग्रामहरू हामीले गर्दैछौँ। यसमा आज दार्जिलिङ ब्रान्चको हाम्रो एसबिआइएसएको मेम्बरहरूद्वारा ब्लड डोनेसन क्याम्प गरेर यो एउटा आफ्नो सहभागिता जनाएको हो। त यो कार्यक्रम 2020 सालको जुलाईमा गएर अन्त हुन्छ, जो चाहिँ हामी ठुलो रूपमा भव्य रूपमा कलकत्तामा हामीले सेलिब्रेट गर्नेछौँ। त यसै कार्यक्रमको अन्तर्गत आजको यो जुन चाहिँ एउटा ह्युमेनिटेरियन कज छ, हामीले एउटा रक्तदान दिएर एउटा जीवनलाई हामीले बचाउन सक्ने जुन चाहिँ एउटा कार्यक्रम आयोजना गरेको छौँ, यो कार्यक्रम आयोजना गर्नुभएकोमा हाम्रो यहाँका दार्जिलिङ ब्रान्चका हाम्रा मेम्बरहरू, विशेष गरी शुभम लामा जो चाहिँ हाम्रो एसबिआइएसएको सिलगढी मोड्युलको अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ, उहाँको तत्त्वधानमा, उहाँको लिडरसिपमा, उहाँको मेम्बरहरूद्वारा जुन चाहिँ यो कार्यक्रम गरियो, यसको लागि म उहाँलाई धन्यवाद चढाउँछु। साथै यो गान्तोक के अरे दार्जिलिङ ब्रान्चको हाम्रो चिफ म्यानेजर एक्टिङ हुनुहुन्छ, उहाँलाई पनि यो प्रेमिसेसको जुन चाहिँ एलाउ गर्नुभयो यहाँनिर यो कार्यक्रम गर्नु। अनि हाम्रो मेडिकल टिम जो चाहिँ रेड क्रसको हुनुहुन्छ डाक्टर एस कुमार अनि उहाँका साथीहरू, उहाँहरूलाई पनि हामी हाम्रो एसबिआइएसए बेङ्गाल सर्कलको तर्फबाट धन्यवाद चढाउँछौँ।
मैले 4-5 पल्ट भइसक्यो ब्लड डोनेसन गरेको।
पहिला दिएको थिएन, फर्स्ट टाइम।
अहिले अब अलिकति ठिकै छु म, अहिले आज सेकेन्ड टाइम दिएको हो र अहिलेसम्म चाहिँ ठिकै छु।
होइन, फर्स्ट टाइम हो, फर्स्ट टाइम।